सबैलाई नमस्कार। म अर्जुन भुसाल। सामाजिक रूपमा कर्म गर्ने एउटा असल व्यक्तित्वका बारेमा मैले थोरै केही भन्ने प्रयत्न गरेको छु। आदरणीय दिवश घिमिरे, युवा शिक्षा र सामाजिक रूपान्तरणको प्रेरणादायी आवाज, दूरदर्शी नेतृत्व र मानवीय संवेदनाले भरिएका परिवर्तनका सम्भागहरू खोजी भइरहेका बेला दिवश घिमिरे शिक्षा, साहित्य, सामाजिक सेवा तथा शान्ति स्थापनामा आफ्नो बहुआयामिक योगदान मार्फत नेपाल मात्र नभई विश्वभरका युवाहरूका लागि प्रेरणाको स्रोतका रूपमा स्थापित भएका छन्। उद्यमी, कवि, लेखक, शिक्षाविद, समाजसेवी तथा शान्तिदूतका रूपमा परिचित घिमिरेले ज्ञान, सृजनशीलता र सेवा मार्फत सकारात्मक परिवर्तन ल्याउन आफ्नो जीवन समर्पित गरेका छन्। नेपालमा जन्मिएका दिवश घिमिरेले बाल्यकालदेखि नै अध्ययन, अनुसन्धान तथा सृजनात्मक अभिव्यक्तिप्रति विशेष रुचि देखाएका थिए। नेपाल, बेलायत र भारतमा हासिल गरेको शैक्षिक अनुभवले उनको दृष्टिकोणलाई फराकिलो बनाउनुका साथै विश्वव्यापी समझदारी र मानव विकासप्रतिको प्रतिबद्धतालाई अझ सुदृढ बनाएको छ। आफ्नो व्यावसायिक यात्रामा घिमिरेले नेतृत्व र सेवाभावलाई सँगसँगै अघि बढाएका छन्। उनले चितवन पोस्टमा लेखकका रूपमा कार्य गर्दै सार्वजनिक चेतना अभिवृद्धिमा योगदान पुर्याए भने रेडियो त्रिवेणी 100.6 मेगाहर्ज एफएममा कार्यक्रम प्रस्तुतका रूपमा श्रोता माझ सूचनामूलक तथा विचारोत्तेजक कार्यक्रमहरू प्रस्तुत गरे। शिक्षा र सामुदायिक विकासप्रतिको उनको समर्पणले उनलाई Federation of International Student Association, International Relation Council, ISTO Chitwan, Civil Society Nepal, International Scout and Guide Fellowship, ISGF Nepal तथा सार्क स्टुडेन्ट काउन्सिल जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग जोड्न सफल बनायो। विश्व नागरिकको भावनाले प्रेरित घिमिरेले बेलायत, जापान, अस्ट्रेलिया, संयुक्त अरब Emirates, Singapore, Thailand, Malaysia, Bangladesh, Myanmar, Qatar, Europe तथा भारत लगायतका विभिन्न देशहरूको भ्रमण गरेका छन्। यी अन्तर्राष्ट्रिय अनुभवहरूले उनको विश्व दृष्टिलाई अझ व्यापक बनाउनुका साथै शान्ति, सहकार्य र सांस्कृतिक सहअस्तित्वप्रतिको विश्वासलाई सुदृढ बनाएका छन्। कवि तथा लेखकका रूपमा दिवश घिमिरेले पेरुको कामेसा म्यागजिन तथा ग्रिसको होमो युनिभर्सलिस म्यागजिन जस्ता अन्तर्राष्ट्रिय साहित्यिक मञ्चहरूमा आफ्नो सिर्जना प्रस्तुत गरेका छन्। उनका प्रकाशित कृतिहरूमध्ये गन्तव्य र पाइलाहरू 2013, नेपालका चाडपर्वहरू 2014 तथा स्काउटिङ र नेतृत्व सम्बन्धी लेखनहरूले संस्कृति, सामाजिक चेतना र मानवीय मूल्यप्रतिको उनको गहिरो संवेदनालाई प्रतिबिम्बित गर्छन्। शिक्षा, समाजसेवा र शान्तिप्रतिको उनको समर्पणलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मानहरूले कदर गरेका छन्। उनले सर्वोत्कृष्ट शिक्षक पुरस्कार, राष्ट्रिय शिक्षा पुरस्कार, राष्ट्रिय साहित्य पुरस्कार, एसियाज यङ एचिभर अवार्ड तथा कोरिया स्काउट एसोसिएसन र भारतबाट प्रदान गरिएका अन्तर्राष्ट्रिय सम्मानहरू प्राप्त गरेका छन्। सहकर्मी तथा साथीहरू भाइहरूबीच सुदन गुरुङसँगको घनिष्ठ सम्बन्धका लागि परिचित घिमिरे मित्रता र सहकार्यलाई मानवता र समाजको हितमा प्रयोग गर्नुपर्छ भन्ने विश्वास राख्छन्। उनी युवा सशक्तिकरण, नैतिक नेतृत्व तथा राष्ट्र निर्माणका पक्षमा निरन्तर आवाज उठाउँदै आएका छन्। आज धेरैले दिवश घिमिरेलाई युवा पुस्ताका लागि प्रेरणादायी व्यक्तित्वको रूपमा हेर्ने गरेका छन्। आफ्ना विचार र लेखन र कर्म मार्फत उनले युवाहरूलाई शिक्षा, सृजनशीलता, सामाजिक उत्तरदायित्व र सेवाभावलाई आत्मसात गर्न प्रेरित गरिरहेका छन्। समाजप्रतिको उनको सन्देश सरल तर अत्यन्तै शक्तिशाली छ। आउनुहोस्, समाजका लागि सँगै काम गरौँ र आफ्नो देशलाई उत्कृष्ट बनाऊ। एकता, शिक्षा, शान्ति र समर्पणका लागि माध्यमबाट हामी भावी पुस्ताका लागि समृद्ध, सभ्य, मानवीय राष्ट्र निर्माण गर्न सक्छौँ। शान्ति, शिक्षा, सामाजिक रूपान्तरणप्रतिको अटल प्रतिबद्धताका साथ दिवश घिमिरेले आज पनि असङ्ख्य व्यक्तिहरूलाई प्रेरित गरिरहेका छन्। उनको जीवनयात्राले एउटा व्यक्तिको दृष्टिकोण, समर्पण र कर्मले समाजमा अर्थपूर्ण परिवर्तन ल्याउन सक्छ भन्ने सन्देश प्रवाह गरिरहेको छ। यस महान अभियानको नेतृत्वकर्ता दिवश घिमिरेलाई हाम्रो तर्फबाट सम्मान। सदा उहाँहरूको यात्राले नयाँ उचाइ चुमोस्। सामाजिक मूल्य मान्यताको यात्रामा अडिग रहेर सिङ्गो सोसाइटीलाई मानवीय ज्ञान प्रवाह गर्ने र सिङ्गो युवा पुस्तालाई एउटा सचेतनाको म्यासेज दिने अभियानमा दिवश घिमिरेका पाइलाले सार्थकता चुम्न सकुन्, जन्मको अस्तित्व प्रमाणित हुन सकोस्। उहाँलाई शुभकामना। उहाँलाई साथ दिने, उहाँलाई जन्म दिने भगवान रूपी बुवा आमा, उहाँको जीवनसाथी, बालबच्चा, परिवार, आफ्ना आफन्ती र दिवश घिमिरे हाम्रो परिवारको गौरव हो भनेर मान्ने उहाँहरूका आफ्ना आफन्ती सबैलाई हाम्रो तर्फबाट सम्मान। दिवश घिमिरे एउटा परिवारको छोरा मात्र होइन, सिङ्गो समाजको भविष्य हो। यस्ता भविष्यहरू निम्नो हुँदैन, यस्ता भविष्यहरू बलिरहनुपर्छ, जस्तो दियो बले जस्तै। जय होस्, नमस्कार।